जनताको मञ्चमा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले, कालिका एफएम 95.2 र कालिका एचडी टेलिभिजनको एक विशेष कार्यक्रम जनताको मञ्च लिएर हामी जनताको घर दैलोमा आइपुगेका छौँ। जनताको मञ्चमा हामी स्थानीय सरकारलाई खबरदारी गर्नेछौँ। यो पछिल्लो समय निर्वाचित भएका जनप्रतिनिधिले 5 वर्षको अवधिमा जनताप्रति गरेका बाचा कति पुरा गरे, कति गरेनन्, त्यो हामी जनताबाट त्यो प्रतिक्रिया लिनेछौँ र जनताको अपेक्षा के छ र स्थानीय तहको निर्वाचन नजिकै रहेका बेला जनता के चाहन्छन्, हामी जनतासँग जनताका अपेक्षाहरू बटुल्दै जनताको घर दैलोमा पुग्ने अभियान अन्तर्गत हामी पहिलो श्रृङ्खलामा यो कार्यक्रम तयार गर्दैछौँ। जनताको मञ्चका लागि यति बेला समीर चापागाई, सौगात कोइराला सहितको कालिका एफएमको युनिट हामी यति बेला भरतपुर 2 आपटारीमा आइपुगेका छौँ र हामी जनतासँग जनताको गुनासो र जनताको अपेक्षा सङ्कलन गर्नेछौँ। जनताको मञ्चमा आफ्ना गुनासा र अपेक्षा राख्नको लागि यति बेला नेपाल बसोबास बस्ती संरक्षण समाज चितवनका अध्यक्ष छविलाल देवकोटा आइपुग्नु।
हाम्रो संस्थाको म अलिकति परिचय दिन्छु। हाम्रो संस्था भनेको चाहिँ नेपाल बसोबास बस्ती संरक्षण समाज। यो संस्थाले गर्ने काम भनेको केवल सुकुम्बासी, अव्यवस्थित भूमिहीन सुकुम्बासीहरूको यसको चाहिँ वकालत गर्छ यो संस्थाले। र हामीले खबरदारी गर्छौँ कि जबसम्म नेपाल सरकारले जहिलेसम्म सुकुम्बासीहरूको विषयमा आवाजलाई चाहिँ उठाउने र अनि त्यसलाई त्यो आवाजलाई चाहिँ उही चुनावको बेला मात्रै उठाउने अनि अघि पछि चाहिँ त्यसलाई फेरि मस्तर गरेर त्यो विषयमा चाहिँ अगाडि नबढ्ने भएको हुँदा हाम्रो यो नेपाल बसोबास बस्ती संरक्षण समाज त्यो विषयमा चाहिँ लगातार रूपमा हामी सुकुम्बासीहरूकै विषयमा हामी आवाज उठाइरहन्छौँ। र अहिलेसम्म चाहिँ हाम्रो स्थानीय निकायका सरकारहरूले र नेपाल सरकारले स्थानीय निकायका सरकारहरूले गरिआएका कामहरूमा चाहिँ हाम्रो यो चितवन जिल्लाभरिमा मैले लिँदाखेरि चितवन जिल्लाभरिलाई लिनुपर्छ र चितवन जिल्लाभरिमा हाम्रो यो भरतपुर महानगरपालिकामा चाहिँ केही कामहरू भएका छन्। र भरतपुर महानगरपालिकामा अहिले यो जुन राष्ट्रिय भूमि आयोग भन्दा पहिला जुन आयोग बन्यो, देवी ग्यावलीको अध्यक्षतामा, केन्द्रीय अध्यक्षतामा चाहिँ आयोग बनेको थियो। त्यो आयोगले केही मात्रामा काम गरेको पनि थियो। हाम्रो यो जुन चितवन जिल्लामा केही मात्रामा काम गर्यो। अनि बिचमा गएर अब सरकार विघटन भयो। सरकार विघटन भएपछि अनि आयोग बन्न 2-3 महिना चाहिँ ढिलो भयो। र अहिले जुन राष्ट्रिय भूमि आयोग बनेको छ, यो आयोग बन्ने बित्तिकै हामीहरूले चाहिँ यो आयोगलाई घचघच्याइयो र जिल्ला आयोगबाट चाहिँ हामीले केही मात्रामा अब पहिल्यै काम पनि भइसकेको थियो र त्यसलाई निरन्तरता दिनको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ घचघच्याइयो। त्यहाँपछि चाहिँ आयोगले काम गर्न सुरु गर्यो र अहिले हाम्रो यो जुन चितवन जिल्लामा अहिले यतिखेर चाहिँ हाम्रो भरतपुर महानगरपालिकामा चारवटा टोली अमिनीहरू खटिएर काम गरिरहेछन्। र त्यस्तै अब उसमा कालिका नगरपालिकामा पनि 3 जोली अमिनी गएर चाहिँ त्यहाँ पनि काम भइरहेछ। त्यस्तै चाहिँ तपाईँको रत्ननगर नगरपालिकामा अब काम हुनेवाला छ र माडी नगरपालिकामा पनि यसरी नै काम भइरहेछ। र अनि यो उपलब्धि भनेको हामीले के भनेका थियौँ भने पहिला लाल पूर्जा पछि भोट भएर जुन एउटा नारा लिएर हामीले चाहिँ शान्ति र्यालीहरू गरियो, खैरेनी नगरपालिकामा नगर स्तरीय र्याली गरियो। त्यस्तै चाहिँ रत्ननगरमा पनि नगर स्तरीय र्याली गरेर हामीले पुसको 26 गते हामीले यहाँ चितवन जिल्लाको जिल्ला स्तरीय चाहिँ एउटा शान्ति र्यालीको चाहिँ कार्यक्रम गऱ्यौँ। हाम्रो माग भनेको केवल चाहिँ पहिला लाल पूर्जा पछि भोट भन्ने चाहिँ नारा थियो। अनि त्यो नाराको साथमा चाहिँ हामीले र्याली गर्दै गएर हामीले सिडिओ कार्यालय अगाडि, जिल्ला प्रशासन अगाडि चाहिँ गएर त्यो कार्यक्रममा केही हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष कुमार कार्कीज्यू पनि आउनुभएको थियो। उहाँले केही कुराहरू राख्नुभयो। उहाँले पनि यही हो आवाज हाम्रो चाहिँ पहिला लाल पूर्जा पछि भोट भन्ने विषयलाई नै अगाडि बढाइयो र त्यसको फलस्वरूप नै भन्नुपर्छ अहिले अब कामहरू अगाडि बढिरहेछ।
र हामी चाहिँ जहिलेसम्म अब सुकुम्बासीहरूले लाल पूर्जा प्राप्त गर्दैनन् तबसम्म चाहिँ हामी लागिरहने हो। यो हाम्रो बसोबासको नीति। र म अलिकति चाहिँ अब स्थानीय निकायपट्टि पनि जान्छु। स्थानीय निकायले अहिले अब यो यही स्थानीय निकायकै फलस्वरूप अब चाहिँ हाम्रो यहाँ 2 नम्बर वडामा चाहिँ म अहिले 2 नम्बर वडाको वडावासी पनि हुँ। म 2 नम्बर वडा आँपटारी देवकोटा चोकमै चाहिँ मेरो घर छ र म यो सुकुम्बासी टोलमै बस्छु। र सुकुम्बासी टोलमा हाम्रो टोलमा चाहिँ अहिले गएर 46वटा लाल पूर्जा बाँड्ने चाहिँ एउटा कार्यक्रम भयो। किनभने त्यो पहिला चाहिँ उहाँहरूको कार्यक्रम के रहेछ भने यो निर्देशिकामा पनि त्यही रहेछ, नेपाल सरकारको निर्देशिकामा, अनि त्यो अब चाहिँ संविधानमा पनि त्यही रहेछ। पहिला भूमिहीन दलित सुकुम्बासीहरूलाई लाल पूर्जा दिने चाहिँ एउटा कार्यक्रम रहेछ। अनि त्यो कार्यक्रमले गर्दाखेरि पहिला पहिला चाहिँ उहाँहरूलाई चाहिँ दिनुपर्ने भएकोले 2 नम्बर वडामा 46जना भूमिहीन दलित सुकुम्बासीहरू लाई चाहिँ यहाँ हाम्रो यही देवकोटा चोकमै चाहिँ एउटा कार्यक्रम, एउटा ठुलो कार्यक्रम गरेर त्यो पूर्जा बाँड्ने कार्यक्रम भयो। र हामी अहिले चाहिँ के छौँ भने हामीले चाहिँ अब चाहिँ हामी विश्वस्त छौँ। अब हामीले के भनिरहेका छौँ भने अब पहिला लाल पूर्जा पछि भोट भन्ने जुन नारा हामीले ल्याएको थियौँ नि, अब त्यो 80% चाहिँ हाम्रो चाहिँ अब त्यो पुरा हुन लागिसकेको छ। त्यसले गर्दा अब हामीले भोट दिनुपर्छ र हामीले चाहिँ इमान्दारी जनप्रतिनिधिहरू हामीले चुन्नुपर्छ। किनभने स्थानीय निकायमा जनप्रतिनिधिहरू इमान्दारी हाम्रो राम्रो मान्छे, हाम्रो मान्छे नभइकन राम्रो मान्छेलाई चाहिँ हामीले ल्याउन सकियो भने हाम्रा अब बाँकी रहेका अधुरा कामहरू पुरा हुन्छ भन्ने हामीलाई आशा छ। त्यसले गर्दाखेरि अब अहिले अब चुनावको माहौलहरू चाहिँ अगाडि बढिराखेको अवस्थामा हाम्रा, म त के भन्छु भने हाम्रा यहाँका चाहिँ जति पनि हाम्रो अव्यवस्थित सुकुम्बासी यहाँका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो मान्छे नभनिकन राम्रो मान्छे, पार्टीको हाम्रो मान्छे हो, यो मान्छेलाई भोट दिए त हाम्रो काम हुन्छ भन्नेपट्टि नगइकन राम्रो मान्छे को छ त्यसलाई चाहिँ छानेर उहाँहरूले भोट दिनुभयो भने पक्कै पनि फेरि यो काम अगाडि बढ्ने छ। र हाम्रो योभन्दा पहिलाका हाम्रा वडाका चाहिँ कामहरूमा चाहिँ हाम्रो वडा अध्यक्षज्यू ले कति पनि काम नरोकिकन सुकुम्बासीहरूको कामको विषयमा उहाँले राम्रो चाहिँ राम्रोसित हामीलाई चाहिँ सेवा दिनुभयो। उहाँलाई पनि म पार्टीमा कुनै पार्टीमा आबद्ध मान्छे हुन्छ, अब त्यो पार्टीमा म अलग पार्टीको भए पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। किनभने वडा अध्यक्षले राम्रो काम गर्नुभएको। अनि त्यो पनि केले भन्दा स्थानीय निकायको मेयर साहेब, उपमेयर साहेब उहाँहरूबाट सहयोग लिएर चाहिँ उहाँले चाहिँ काम गरिदिनु भयो र उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र मेयर साहेबलाई धन्यवाद दिन चाहन्छु, म उपमेयर साहेबलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले स्थानीय निकायको चाहिँ जनप्रतिनिधिहरूले उहाँहरूले राम्रो काम गर्नुभयो। अब विगतमा गर्नुपर्ने कामहरूको विषयमा पनि म अलिकति कोट्याउँछु। योभन्दा अगाडि जति काम भयो भयो, अब विगतमा पनि अब हाम्रो काम भनेको हामी त सधैँ अब यही जहिलेसम्म सुकुम्बासीहरूको हक अधिकार प्राप्त हुँदैन तबसम्म हामी चाहिँ लागिरहने भएको हुनाले अबको काम भनेको यी अधुरा कामलाई, जति कामहरू अधुरा कामहरू छन् अब आउने जनप्रतिनिधिहरूले यी अधुरा कामलाई चाहिँ पुरा गर्ने इमान्दारीका साथ चाहिँ पुरा गर्ने चाहिँ काम उहाँहरूले चाहिँ गर्नुहोला भन्ने मलाई चाहिँ आशा छ। र राम्रा चाहिँ उम्मेदवारहरू छानिएर आउन्, जनताले राम्रा उम्मेदवारलाई चाहिँ भोट दिउन्, हाम्रा नभइकन राम्रालाई हाम्रो मान्छे भन्नेपट्टि नलागिकन राम्रो मान्छे भनेर चाहिँ त्यसरी छानेर चाहिँ भोट दिएर राम्रा उम्मेदवार ल्याएर हाम्रो अब बाँकी रहेका चाहिँ यी अधुरा योजनाहरूलाई पुरा गर्नको लागि त्यसरी लागुन्। र जसले योभन्दा अगाडि काम गर्यो, जसले यहाँ अहिले निरन्तर रूपमा काम दिइरहेछ, त्यस्ता उम्मेदवारहरू पनि कोही फेरि पनि उठ्यो भने तिनैलाई चाहिँ फेरि भोट दिएर जिताएर अनि त्यहाँपछि चाहिँ आफ्नो कामलाई चाहिँ अगाडि बढाउन्। यिनै कुराहरू राख्दै मेरो आफ्नो।
को मञ्चमा फेरि आफ्ना गुनासा र अपेक्षा राख्नको लागि भरतपुर 2 मिलन टोलका सचिव रिना भट्ट हुनुहुन्छ।
अब योभन्दा अगाडि 5 वर्ष अगाडि गर्न त कसैले केही पनि गर्नु पनि भएन, जोसुकै पार्टी जुनसुकै पार्टीको भए पनि है हामीले पनि भोगिरहेको छौँ। हामी अब कति वर्ष अगाडिदेखि हाम्रो पुर्खौँ पुर्खा अगाडिदेखि अब 45-46 सालदेखि यहाँ सुकुम्बासीमा बसोबास गर्दै आउनुभएको, अब हामी सबै बसोबास गर्दै आएको यहाँ पनि अहिलेसम्म केही हुन पनि सकेन। बोल्ने ठाउँमा पनि बोलियो, ढकढकाउने ठाउँमा पनि ढकढकाइयो, जाने ठाउँमा पनि गइयो है। गर्न चाहिँ कसैले केही गरे होइनन्। अब अहिले आएर चाहिँ लाल पूर्जा चाहिँ बाँडिएको छ, त्यो चाहिँ हामीलाई खुसी लागेको छ। अब एउटाले मात्रै बाँड्छु भनेर हुँदा पनि हुँदैन, यो सबैजना अब माथि 5 दल मिलेरै बाँड्ने हो होइन। लाल पूर्जा पाइएको छ, लाल पूर्जा पनि फेरि पाउन त पाइयो, एक त मनले खुसी पनि छ, एक त अर्को मनले दुखी पनि छौँ क्या हामीहरू। अब पाउन त पाइयो, हाम्रो घरहरू छोडेर एक घरमा पाइयो, अर्को घरमा पाइएन। जम्मा 50वटा लाल पूर्जा, 49 50वटा कतिवटा बाँड्नु भयो। त्यतिखेर त म थिइनँ यहाँ है, म आफ्नै कामले बाहिर गएको थिएँ, त्यतिखेर बाँड्नु भएको रहेछ। बाँडेर र अब त्यो एक घरले पाएपछि त हामीले पनि पाउँछौँ होला भन्ने पक्का चाहिँ भयो है। अब त्यति मात्रै हो, पक्का चाहिँ भयो, अब पाइन्छ नै होला भन्ने आशमा छौँ। अब योभन्दा अगाडिका उम्मेदवारहरूले जस्तो जेसुकै गरे पनि हाम्रा यो रोडहरू कति आजभन्दा कति वर्ष अगाडि बनेका, अहिलेसम्म बनेको पनि छैन, बन्न सकेको पनि छैन। अब बजेटमा पार्छौँ पार्छौँ भन्ने मात्रै हो, परेको पनि छैन। साँच्चै भन्ने हामीलाई यहाँ सिसी क्यामेराको खाँचो छ, साँच्चै भन्नु हो भने क्या हामीलाई चाहिँ कति चोर डकैती राख्छ है, राति यहाँ आएर मन्दिरबाट पैसाहरू चोरेर लान्छन्, कति थोक गरिराखेका छन्। अब अहिले उठ्ने उम्मेदवारहरूले यसो हेरेर कता के को आवश्यकता छ भनेर यसो सिसी क्यामेराहरू राखिदिने, टोल टोल यसो विकास गर्ने हुन्छ नि। विकास त खासै भन्नुपर्दा केही पनि विकास चाहिँ भएको छैन क्या हाम्रो यो टोलमा। अब पछाडि अहिले हाम्रो स्वास्थ्य केन्द्र भएको ठाउँमा चाहिँ अलिकति मोजाक टाइल चाहिँ परेको थियो, लगाइयो, त्यो चाहिँ विजय सुवेदीले गरिदिनु भएको, लगाइदिनु भएको छ, राम्रो गरिदिनु भएको छ। फेरि अहिले पनि उहाँकै पहलमा फेरि 15 लाख परेर फेरि त्यहाँभन्दा अलिकति स्वास्थ्य केन्द्रभन्दा अलिकति पछाडि फेरि गरिदिनु भएको छ, त्यो भइराखेको छ, चलिराखेको छ। यस्तै यस्तै गरिदिने मान्छे सबैजना आए, हाम्रो पनि ठाउँ हामी बसेको सुकुम्बासी एरिया केही बन्थ्यो होला, केही हुन्थ्यो होला। हामीले पनि यसो यो पूर्जा आएपछि यसो राखेर केही छोराछोरी पढाउन पाइन्थ्यो, गर्न पाइन्थ्यो। हामी चाहिँ सबैभन्दा बढी पिछडिएको भनेको लाल पूर्जा नपाएर हो। अब चाहिँ पाइन्छ कि भन्ने आश छ। अब त्यो आश चाहिँ सधैँभरि रहिराखोस् भन्ने यति भनाइ राख्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
जनताको मञ्चमा हामी जनताका गुनासा र अपेक्षा सङ्कलन गरिरहेका छौँ। पछिल्लो समय देशमा सङ्घीयता आइसकेपछि स्थानीय सरकारका रूपमा जनप्रतिनिधिले 5 वर्ष कार्यकाल पुरा गरिसकेका छन् र अब वैशाख 30 गते फेरि नयाँ जनप्रतिनिधि आउँदैछन्। यो बीचमा जनता के चाहन्छन्, जनता कस्ता जनप्रतिनिधि चाहन्छन्, यो विषयमा जानकारी लिनको लागि हामी जनताको घर दैलोमा आइरहेका छौँ। यो बीचमा यतिखेर हामीसँग भरतपुर 2 मिलन टोलका अमित श्रेष्ठ आफ्ना गुनासा र अपेक्षा राख्दै हुनुहुन्छ।
अब यसमा अब हाम्रो टोलमा त पहिलाभन्दा अहिले विकासै भइरह। अब पहिलाभन्दा अब बाटोहरू पनि थिएन, अहिले बाटोहरू पनि बन्दैछ। अब पहिलाको जननीतिभन्दा अब अहिलेको जननीति अब कस्तो छ, अब त्यो पनि विचार गर्दै गर्नुपऱ्यो हामीले। रोजगारी अब उसहरूको लागि पनि व्यवस्थाहरू गर्दैछ बिस्तारै बिस्तारै सबै। र अहिले यो लाल पूर्जा पनि बाँडेको थियो, अहिले लाल पूर्जा बाँड्दाखेरि कोही अब पाएन कोही पाएन, त्यही हल्लामा धेरैजनाहरू त्यही दोमन गरेर आए, एउटाले पायो एउटाले पाएन भनेर। त्यो त अब बिस्तारै यत्रो वर्ष त कुरे कुरे अब अलि वर्ष अलि दिन हुन सक्ला, अब त्यही भन्ने आशा गर्दछु। अब।
जनताको मञ्चमा फेरि आफ्ना गुनासा र अपेक्षा राख्दै हुनुहुन्छ। जलदेवी टोल जुन भरतपुर 2 मा रहेको छ, जलदेवी टोलका अध्यक्ष पूर्णचन्द्र सोडारी।
FM 95.2 लाई मेरो यस जलदेवी टोल संस्थाको तर्फबाट धन्यवाद। यो जनताको आवाज मञ्च राख्नुभएकोले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस विगत 5 वर्षमा विकासका कामहरू नभएका होइनन्, भएका छन्, धेरै राम्रो राम्रो कामहरू पनि छन्। तर विकासको कामहरू गर्दाखेरि विकासलाई समष्टिगत रूपमा, जस्तै बाटो बनेको छ तर त्यसमा ढल बनेको छैन, खानेपानीको व्यवस्थित भएको छैन, यस्ता कुराले गर्दाखेरि विकास गर्दाखेरि समग्र रूपमा एकैचोटि योजनाबद्ध रूपमा 2 वर्ष 5 वर्ष योजना लिएर हिँड्नुपर्ने। अहिले एकपल्ट एउटा काम गरियो, त्यो फेरि पुनः त्यसलाई फेरि भत्काएर बनाउनु पर्ने कामहरू भइरह। यस्तो चाहिँ अब आउने जनप्रतिनिधिले चाहिँ थोरै भए पनि समष्टिगत रूपमा पूर्ण रूपमा गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। र हामी अब चुनाव 30 गते, वैशाख 30 गते चुनाव हुँदैछन्। हामीले अब आउने यो निर्वाचनमा चाहिँ हामीले जनता जनप्रिय, हाम्रो पार्टीगत नभनिकन जनताको आवाज सुन्ने जनप्रिय, जनतामा भिजेको मान्छेलाई चाहिँ हामी भोट हाल्ने हाम्रो व्यक्तिगत अथवा हाम्रो टोलको चाहना छ। यति भन्दै जनताको आवाज चाहिँ राख्न हाम्रो आउने कालिका एफएमलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ समाप्त गर्छु।
जनताको मञ्चमा हामी जनताका गुनासा र अपेक्षाहरू सङ्कलन गरिरहेका छौँ भरतपुर 2 आँपटारीमा रहेर। र यो बिचमा मिलन टोलका भगवती अधिकारी जो महिला स्वास्थ्य स्वयंसेविका पनि हुनुहुन्छ, उहाँको धारणा बुझ्दैछौँ।
धन्यवाद कालिका एफएमलाई। यो जनताको आवाजमा 2 मिनट मलाई पनि समय दिँदा अत्यन्तै खुसी लागेको छ। र अब मैले महिलाहरूको विषयमा भन्नुपर्दा त अब अलिकति हाम्रो ओडामा विविध योभन्दा अगाडि आएका अब कार्यक्रमहरू पनि समेटिँदै नसमेटेको त भन्न मिल्दैन, अब थोरै तिनो त केहीहरू पनि समेटिएको छ। तैपनि अब म महिला स्वयंसेविका भएको नाता र एउटा शुद्ध महिलाहरूलाई नै एउटा स्वास्थ्यमा टार्गेट गरेर कुनै कार्यक्रम आओस् विभिन्न, किनभने त्यही माथि पनि हाम्रो मिलन टोलमा त्यस्तै किसिमको बस्तीहरू भएको कारणले गर्दाखेरि पनि अब आउने प्रतिनिधिहरूले पनि विशेष गरेर महिलाको प्रतिनिधित्व गर्ने कार्यक्रमहरू ल्याओस्, यही नै हो।
जनताको मञ्चमा फेरि पनि आफ्ना गुनासा र अपेक्षा राख्नको लागि भरतपुर 2 को जलदेवी टोलका सल्लाहकार कृष्ण पौडेल हामीसँग हुनुहुन्छ।
आउने जनप्रतिनिधिबाट चाहिँ आश के गर्न सकिन्छ भने जस्तै हिजोको दिनहरूमा चाहिँ हरेक कामहरू गर्नेखेरि टोलमा या स्थानीय निकायमा कुनै पनि काम गर्नेखेरि चाहिँ आफ्नो दबदबा नराखिकन, राजनीतिक पकड नराखिकन चाहिँ सबैलाई समावेशी भएर चाहिँ काम गर्नको लागि म अब आउने जनप्रतिनिधिबाट चाहिँ आश गर्दछु। जस्तै विगतको दिनहरूमा चाहिँ हाम्रो यही वडा नम्बर 2 मा पनि अब राजनीतिक दबाबमा काम हुन्थ्यो, कुनै पनि पात्रलाई छान्न पनि कुनै पनि भूमिका खेल्न पनि राजनीतिक दबाब हुन्थ्यो। त्यो चाहिँ नभइकन समग्र जनताबाट चाहिँ छानेर काम गर्ने वातावरण होस् भन्ने चाहन्छु र विकासका कामहरूमा पनि सबैलाई समेटेर अगाडि बढ्न होस्, यो पार्टीको यो पार्टीको मेरो पार्टीको भनेर चाहिँ च्यापेर यसरी अगाडि बढेर काम गर्न होस्। विकासका कामहरूमा पनि सबैलाई समेटेर गाउँ टोलका भद्र भलाद्मी सल्लाहकारहरूलाई सबैलाई समातेर काम गर्नुभयो भने चाहिँ अब आउने दिनमा अझै राम्रो म्यासेज जान्छ। अब युवाहरूलाई अब जस्तै वडाबाट स्थानीय सरकारबाट पनि रोजगारीको लागि युवाहरूलाई विकासमूलक कामहरू हैन, रोजगारका केही नयाँ बाटाहरू, जस्तै पहिलाको सरकारले चाहिँ अब नयाँ योजना लिएर आएर चाहिँ अब युवा रोजगार भनेर चाहिँ अब घाँस टिप्न लगाउने, नाली साफ गर्न लगाउने त्यो होइन। हामीलाई सिपमूलक केही कामहरू चाहिँ युवाहरूलाई त्यसरी व्यवसाय गर्नेहरूलाई त्यसरी केही सिपमूलक कामहरू दिनु सरकारबाट केही आयो भने चाहिँ युवाहरूलाई पनि जीवन धान्नको लागि सजिलो हुन्छ र राज्यबाट लगाइने करहरूलाई चाहिँ अलिकति विषयलाई अगाडि बढाएर चाहिँ कसरी सकिन्छ जनतालाई सुलभ करबाट चाहिँ गरेर हामीलाई चाहिँ अलिकति जीवन धान्नको लागि सहज होस् भन्ने चाहिँ धारणा राख्न चाहन्छु म। हस्, धन्यवाद।
जनताको मञ्चमा आफ्ना गुनासा र अपेक्षा राख्दै हुनुहुन्छ फेरि पनि आपटारी मिलन टोलका ज्ञानबहादुर भण्डारी।
पहिला अब संविधान पनि त्यही लेखेका थिए, परार आउने जनप्रतिनिधिले पनि त्यही भनेका थिए, स्वास्थ्य र शिक्षा फ्री गरिदिन्छौँ भनेका थिए। तर अहिले अब शिक्षा भन्ने कुरो अब जम्मा माफियाकरण गरे, शिक्षा जम्मै माफियाकरण छ। स्वास्थ्य भन्ने कुरा चाहिँ अब हामी बुढाबुढीलाई त अलिअलि यसो दिएकै छन् नै, नत्र अरूलाई अब त्यो स्वास्थ्य भन्ने कुरो पनि माफियाकरण छ। हामीलाई कस्तो जनप्रतिनिधि आइदिए हुन्थ्यो भन्ने स्वास्थ्य र शिक्षा फ्री होस्, के अरे संविधानमा नि त्यही छ। फेरि संविधानमा नि त्यही लेखेका छन्, सबै पार्टीले लेखेका छन् संविधानमा स्वास्थ्य र शिक्षा फ्री गर्छौँ भनेर, तर यहाँ माफियाकरण छ। त्यही हो मैले जानेको चाहिँ।
यो बिचमा हामीसँग हुनुहुन्छ जलदेवी टोलका लक्ष्मी पाठक पाण्डे, स्थानीय सरकारको विगत र अब नयाँ आउने जनप्रतिनिधिलाई उहाँको सुझाव के छ यो बारे हामी बुझ्दैछौँ।
हस् त, धन्यवाद। मलाई चाहिँ यो स्थानीय चुनाव आउँदै गर्दैछ अहिले हाम्रो कस्तो व्यक्ति आउनु पर्यो भन्दाखेरि जनताको दुःख बुझ्ने व्यक्ति आउनु पर्यो। कस्तो भन्दाखेरि विकास गर्नु पर्यो, जनतालाई तेरो मेरो नभनिकन, हामीलाई पनि तेरो मेरो यो सरकार ऊ सरकार नभनिकन पनि हामीलाई चाहिँ एउटा राम्रो व्यक्ति, एउटा असल व्यक्ति, जनताको दुःख बुझ्ने व्यक्ति चाहिएको छ हामीलाई। मलाई त म आफै स्वयं भन्दाखेरि मलाई फलानु ढिस्कानु होइन, एउटा असल व्यक्ति, यो जनताको दुःख बुझ्ने व्यक्ति चाहियो।
अब विकासकै कुरामा गत पहिलो वर्षका स्थानीय चुनावबाट आएको हाम्रो जनप्रतिनिधिहरूले नै हाम्रो टोलमा चाहिँ जे होस् बाटोघाटो बनेको छ। अझ पनि हाम्रो यो बाटोमा चाहिँ ढल चाहिएको छ हामीलाई। यो जलदेवी टोलमा हाम्रो यो देवकोटा चोकमा चाहिँ हाम्रो ढलको एकदम आवश्यकता छ होइन। अब आउने जनप्रतिनिधि चाहिँ यस्तो हुनु पऱ्यो कि महिलाहरूको बारेमा नि अलिकति यसो ध्यान दिनु पऱ्यो। महिलाहरूलाई पनि घरभित्र बस्ने होइन, बाहिर निस्केर अलिकति टाटो बाटो हुनु पऱ्यो। अलिक पीडित परेको महिलाहरूलाई पनि सहयोग गर्नु पऱ्यो। अब हाम्रो यहाँ यो हाम्रो जलदेवी टोलमा यो देवकोटा चोकमा चाहिँ अब हाम्रो यहाँ सुकुम्बासी बस्तीहरू पनि छ। त्यसको लागि अहिले अस्ति पनि हाम्रो के अरे लाल पूर्जाहरू 40 जनालाई बाँड्यो के अरे। अब पनि के अब आउँदा सरकारले चाहिँ अलि यसलाई अलिक 40 जनालाई होइन 46 जनालाई पूर्जा वितरण गरियो। अब आउने स्थानीय चुनावमा जो आउनुहुन्छ नि उहाँले पनि अलिक बल गरेर यहाँ बस्तीलाई पनि अलिकति फेरि पनि अरू व्यक्तिहरूलाई पनि लाल पूर्जा पाउनु, उहाँले पाउनु, उहाँको लागि बोल्न सक्ने व्यक्ति आउन्, जनताको दुःख मर्म बुझ्ने व्यक्ति आउन्। यो त्यो होइन कि जनतालाई के कस्तो समस्या परेका त्यस्तो व्यक्तिहरू चाहिँ आउन् भन्न चाहन्छु म। मेरो भनाइ यति नै हो। हस् त, धन्यवाद।
हामीसँग यति बेला मिलन टोलका गोविन्द प्रसाद घिमिरे हुनुहुन्छ, आफ्ना गुनासा र अपेक्षाहरू राख्दै।
सबलाई मेरो नमस्कार। र यो विकास नभएको होइन, यहाँ विकास पनि भयो, नालाहरू नबनिहाल्न नालाहरू पनि बनिएको छ होइन, सबै कुराहरू त भएको छन्। तर हामीलाई एउटा दुःख लाग्दो कुरो के लागेको छ मलाई भने 46 जनाले लाल पूर्जा त पाए होइन, हामीले पनि पाइन्छ कि भन्ने एउटा आशामा बसिरहेछौँ। यो सबैले पाइयोस् कि भन्नेमा चाहिँ यसको गुनासो छ मेरो। र बच्चाहरूलाई पढ्न शिक्षाहरू चाहिँ राम्रोसँग यो व्यवस्था सरकारले गरिदिनु पर्यो भन्ने चाहिँ सर्वहारा सुकुम्बासीहरूलाई चाहिँ निःशुल्क पढाउने व्यवस्था पनि छ, यसको पनि हेरिदिनु पर्यो भन्नेमा चाहिँ म केही आशा राख्दै यतिमै धन्यवाद, नमस्कार।
जनताको मञ्चमा आज हामीले भरतपुर 2 आँपटरीमा रहेर यहाँका जनताको गुनासा र अपेक्षाहरू सङ्कलन गऱ्यौँ। यो कार्यक्रम यहाँहरूले कालिका एफएम 95.2 र कालिका एचडी टेलिभिजनमा मङ्गलबार र बिहिबार बिहान 8 बजेपछि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र तपाईँ पनि आफ्नो गुनासा अपेक्षाहरू हामीमाझ भन्न चाहनुहुन्छ, सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जनताको मञ्चको टोली तपाईँको घर दैलोमा आइपुग्नेछ। आजको यो श्रृङ्खलाबाट सौगात कोइराला, समीर चापागाई र म विप्लव काफ्ले बिदा हुन्छौँ। फेरि भेटौँला। नमस्कार।